भवन्तु। यस कारणले भनिन्छ केही चिज भगवानका लागि छोडिदिनुस्। असाध्यै जरुरी विषय सन्दर्भ लिएर आएको छु आज म तपाईका लागि। हरेक दुश्मनसँगको बदला तपाईले कहिले पनि नलिनुस्। कुनै कुनै बदला लिन भगवानका लागि पनि छोडिदिनुस्। सुन्दा अचम्म लाग्न सक्छ कुरो। कसैले आफूमाथि अन्याय गर्यो, कसैले आफूमाथि अत्याचार गर्यो भने बदला किन नलिने त? भगवानका लागि किन छोडिदिने त? असाध्यै महत्त्वपूर्ण विषयवस्तु। तपाईका लागि जीवनमा असाध्यै धेरै काम लाग्ने सन्दर्भपूर्ण जीवन उपयोगीपूर्ण विषयवस्तु लिएर आएको छु। ध्यानपूर्वक भिडियो अन्तसम्म हेर्नुहोला। आफूसँग सबै कुरा छ, धन सम्पत्ति परिवार सुख खुसी सबै छ भन्दैमा भगवानको अगाडि आफूलाई सम्पन्नशाली नसम्झनुस्। भगवानका अगाडि आफूलाई कुनै चिज आवश्यक नपरेको नसम्झिनुस्। यदि तपाईलाई साँच्चीकै ज्ञान आर्जन गर्नु छ भने यो कुरालाई नबिर्सनुस्। भगवानका अगाडि आफूलाई सर्वशक्तिमान सर्वसम्पन्नशाली कहिल्यै पनि नसोच्नुस्। गुरुको अगाडि पनि आफू नै सबै कुरामा जान्ने कहिल्यै पनि नसम्झिनुस्। यदि साँच्चीकै ज्ञान हासिल गर्नु छ भने गुरुका अगाडि पनि आफू जान्ने सुन्ने नसम्झिनुस्, आफू जान्ने सुन्ने नहुनुस्। ज्ञान हासिल गर्नै छैन भने आफू सबै कुरामा जान्ने छु जस्तो लाग्छ भने त जे गर्न मन लाग्छ त्यही गर्नुहोस्, त्यो तपाईँको इच्छाको कुरा भयो। यदि सही शिक्षा राम्रो ज्ञान प्राप्त गर्नु छ भने आफ्नो ऐश्वर्य प्रदर्शन कहिले पनि नगर्नुहोस्। भनेको के त? आफूसँग भएको धनको प्रदर्शन कहिले नगर्नुहोस्। ऐश्वर्य भन्नुको अर्थ धनको घमण्ड, ज्ञानको घमण्ड, सम्पत्तिको घमण्ड, आफ्नै फुर्ती फार्तीको घमण्ड जीवनमा नगर्नुहोला। यसरी फुर्ती लगाउन थाल्नुभयो भने तपाईले कुनै पनि कुरा हासिल गर्न सक्नुहुन्न। एउटा कुरा, भगवानसँग पनि फुर्ती लाउने होइन, झुक्न सिक्नुहोस्। मलाई भगवानै जरुरी छैन, मलाई सबै पुगेको छ, किन मैले ईश्वरको पूजा गर्नु, मलाई भगवान किन चाहियो, यस्तो सोच तपाईले कहिले पनि नगर्नुहोस्। भगवानसँग फुर्ती लगाउने होइन, झुक्न सिक्नुहोस्। भगवानको अगाडि आफू अज्ञानी छु, ज्ञानको भोको छु भन्ने सोच्नुहोस्। गुरुका अगाडि पनि मलाई केही थाहा छैन, तपाईले यस्तो व्यवहार गर्नुभयो भने सबै तपाईलाई गुरुले सिकाउनुहुन्छ। तर तपाई नै जान्ने, तपाई नै सुन्ने गर्नुभयो भने त्यो परिणाम राम्रो हुँदैन। सुरुबाट सानोभन्दा सानो कुरा मलाई सिकाउनुहोस्, यसरी आफूलाई प्रस्तुत गर्नुभयो भने गुरुले तपाईलाई सबै कुरा सिकाउनुहुन्छ र तपाई उनको एउटा जिम्मेवारी व्यक्ति भनेको तपाईलाई सिकाउनु उहाँको जिम्मेवारी बन्छ। यसले भनिन्छ गुरुका अगाडि आफ्नो ऐश्वर्य कहिल्यै नदेखाउनुहोस्, यस कारण भनिन्छ। तपाईलाई एउटा कुरा, अर्को कुरा पनि भनिहालौँ। तपाईसँग लाखौं मूल्यको गाडी छ, मानौ करोड पर्ने गाडी छ, घोडा छ, तर तपाईलाई शिक्षा दिने गुरुसँग केही छैन। तपाईको गुरुसँग केही पनि छैन। गुरु त्यही ठाउँमा बसेर वर्षौंदेखि शिक्षा दिएर बस्नु भएको छ। तपाईले पढ्नुभयो, तिनै गुरुसँग पढ्नुभयो, जागिर खानुभयो, सबै सुख सुविधा प्राप्त गरेर जीवनमा एउटा आफ्नो लक्ष्य भेट्नुभयो। तर तपाई आफ्नो गुरुलाई भेट्न जाँदै हुनुहुन्छ भने तपाईको साधन अलि पर राखेर हिँड्दै जानुहोस्। आफ्नो गुरुलाई भेट्दा आफू गाडी चढेर जानुहुन्छ, घोडा चढेर जानुहुन्छ, अलि पर राख्नुहोस् अनि हिँड्दै जानुहोस् गुरुलाई भेट्न। शिक्षाभन्दा ठुलो धन हुँदैन मेरो प्यारे मित्र। गुरुको अगाडि गाडी चढेर जाँदा तपाईको घमण्ड बढ्न सक्छ, तर गुरुको शिक्षाको मूल्य त्योभन्दा पनि बढी छ। तपाईले नबिर्सनुहोस्। झुक्न सिक्नुहोस्, गुरुसँग पनि झुक्न सिक्नुहोस्, जसरी भगवानसँग पनि तपाईले झुक्न जरुरी छ। जसरी तपाई भगवानका अगाडि प्रभु म सधैँ अज्ञानी छु, मलाई ज्ञान दिनुहोस्, म गरिब छु, मलाई धन दिनुहोस् भन्नुहुन्छ, त्यसै गरी गुरुका अगाडि पनि झुक्न सिक्नुहोस्। भागवतका हरेक कथा असाध्यै महत्त्वपूर्ण छन्। तपाईले फुर्सद मिल्यो, समय भयो भने भागवत पढ्ने बानी बसाउनुहोस्।
भरतको कथाले हामीलाई के शिक्षा दिन्छ? जसले स्वयं आफ्नो चिन्ता गर्दैन नि, त्यस व्यक्तिले अथवा जसले जीवनमा स्वयं आफूलाई भुलेको छ, जसले स्वयं आफ्नो समय चिन्ता गर्दैन नि, त्यस व्यक्तिको चिन्ता ईश्वरले गर्छन्, भगवानले गर्छन्। हामीले जान्ने भएर सबै कुरा आफै गर्न थाल्यौँ भने भगवानले पनि यसले सबै गर्छ भनेर बेवास्ता गर्न थाल्नुहुन्छ, वास्ता गर्न छोडिदिनुहुन्छ। यसलाई मेरो जरुरत नै छैन, यसलाई मेरो आवश्यकता नै छ भन्ने सोच्नुहुन्छ भगवानले पनि, ईश्वरले पनि। एउटा सानो उदाहरण बताउँछु म तपाईँलाई। कुनै एक दिन एउटा सन्त कतै जानको लागि बाटोमा हिँडिरहेका थिए। बीच बाटोमा एउटा धोबीले यो बाटो मान्छे हिँड्दैनन् भनेर सबै कपडा धोएर बाटोमा सुकाएको थियो। त्यो सन्तले भगवानको नाम जप्दै एकोहोरो पारामा हिँडिरहेको थियो। आफ्नै पारामा, उसलाई कुनै पनि कुराको प्रभाव थिएन, बस ईश्वरको नाम जप्दै हिँडिरहेको थियो। त्यो सन्तले बाटोमा भएको कपडाको ध्यान नै राखेन, कपडा कुल्चँदै कुल्चँदै ऊ अगाडि बढ्यो। बस उसले ईश्वरको नाम जपिरहेको थियो, बाटोमा सुकाएको कपडाको उसलाई बोध भएन। यो बाटो त कोही हिँड्दैनन् भनेर खोलामा धोएका कपडाहरू सम्पूर्ण बाटामा सुकाएको थियो धोबीले। अलि पर पुगेपछि ती सन्तलाई होस आयो, ओहो मैले त कपडा पो कुल्चेर आएछु, गएर माफी माग्छु भनेर फर्केर गए सन्त। र त्यो धोबीसँग माफी मागे, मलाई माफ गर्नुहोस्, मलाई माफ दिनुहोस्, मबाट गल्ती भयो, मलाई होस नै भएन, हेर्नुहोस् न, म बरु सबै कपडा तपाईँका सबै कपडाहरू धोएर सुकाइदिन्छु, फेरि धोएर ल्याइदिन्छु भनेर माफी मागे। तब त्यो धोबीले नराम्रा नराम्रा वचन लगाउँदै अनेक अनेक गाली गर्यो सन्तलाई। ती कपडामा कुचेरै गए पनि खराब भएका दाग लागेको भने थिएन। तैपनि सन्तले माफी मागिरहे, धोबीले हात उठायो, भन्नु नभन्नु भन्यो, गाली गर्यो, गलौज गर्यो, सन्तले माफी मागिरहे। यो दृश्य माथिबाट भगवानले हेरिरहेका थिए। धोबीले पिट्दा पनि सन्तले लगातार माफी मागिरहे, तर धोबीले सन्तलाई पिट्न छोडेन। म दुखीको, मैले दुःख गरेर अर्काका कपडा धोएर खाने मान्छेलाई यत्रो दुःख दिने, तैँले आँखा नदेख्ने, तेरा आँखा फुटेका, तैँले कुटाइ नखाएर कसले खान्छ, ला ला लखा, पिट्न छोडेन उसले। माथिबाट भगवानले हेरिरहेका थिए। भगवानले सोचे माफी मागिरहेछ मेरो भक्तले, तर पनि एक्लै देखेर धोबीले पिट्न छोडेन भनेर भगवान पनि तल झरे। भगवान तल आउनु भनेको सन्तको सहनशीलताको जवाफ दिनु हो। सन्तले पनि लट्ठी उठाए र ड्याम ड्याम धोबीलाई कुट्न थाले। सन्त भित्र पसेर धोबीलाई कुटेर भगवान फेरि माथि जानुभयो। सन्तको आत्माभित्र भगवान प्रवेश गर्नुभयो र धोबीलाई कुट्नुभयो र फेरि आत्मा त्यो धोबी सन्तको आत्माबाट निस्केर भगवान माथि जानुभयो। सन्तको लडाईँ झगडा गर्ने बानी थिएन, बस सहन नसकेर भगवानले सहायता मात्र गर्नुभएको थियो। त्यसैले भनिन्छ, कसैले तपाईसँग गलत गरिरहेको छ भने जरुरी छैन तपाईले त्यसको गलतपनको जवाफ दिनुपर्छ भन्ने। यो कथाको सन्दर्भ साह्रै हो। कहिलेकाहीँ त्यसको जवाफ दिन भगवान स्वयं पनि आउनुहुन्छ, भगवानका लागि पनि छोडिदिनुहोस्, समय भगवानको हातमा छोडिदिनुहोस्। कसैले तपाईसँग झगडा गरिरहेछ, विवाद अनावश्यक बहस गरिरहेछ, तपाई पनि दिमाग खराब हुने गरी कराइरहनु भएको छ, यताबाट चिच्याउने, उताबाट चिच्याउने, एकोहोरो कराउने, चिच्याउने, गाली गर्ने, यस्तो जवाफले कुनै मतलब राख्दैन। त्यसैले तपाई चुप रहनुहोस् र समयलाई अनि भगवानलाई जवाफ दिन लगाउनुहोस्। जब समयले जवाफ दिन्छ नि, जब भगवानले जवाफ दिन्छन् नि, तब दुनियाँले थाहा पाउँछन् त्यस व्यक्तिको असली चरित्र। र त्यो समयले दिएको जवाफ त्यस व्यक्तिले जीवनभरि भुल्न सक्दैन। त्यसलाई भनिन्छ असली जवाफ। त्यसैले त म भन्छु मेरो प्यारे मित्र, केही चिज भगवानका लागि छोडिदिनुहोस्, केही चिज समयका लागि छोडिदिनुहोस्।
बेकारको रिस, राग, वैमनस्यता पालेर नहिँड्नुहोस् मेरो प्यारे मित्र। ईश्वरले गतिलो पाठ सिकाउँछन्, समयले गतिलो पाठ सिकाउँछन्, जुन पाठ तपाईले सिकाउन सक्नुहुन्न, जुन सबक तपाईले सिकाउन सक्नुहुन्न मेरो प्यारे मित्र। यसर्थ मैले यी कुरा तपाईलाई व्यक्त गरेको छु। सुखिना भव।